बाबाको चाहिँ सुखको दिन नै हाम्रो एकदमै भगवान्को प्यारो हुनु जानुभयो होइन। त्यो सपनाहरू एउटै पुरा भएन। व्हिलचेयरसम्म बस बनाइदिएको भए पनि थियो होइन। यो पाकेको तोरीको तेल पनि खानु नपाइकन। सबैजनालाई चाहिँ हाम्रो समिन्दा युट्युब च्यानलमा चाहिँ फेरि पनि स्वागत छ होइन। म चाहिँ अहिले चाहिँ टक्क बारीमा आएर भ्लग सुरु गरिरहेको छु होइन। अहिले टक्क 4:30 भयो। अनि सबैजना आरामै हुनुहुन्छ होला, सबैजना आफ्नो ठाउँमा बिजी व्यस्त नै हुनुहुन्छ होला होइन। म पनि एकदमै आरामै छु होइन। अनि म चाहिँ यस्तै छु भनौँ न। अब म लगायत हामी सबैजना एकदमै हाम्रो परिवार होइन, सबैजना एकदमै दुखी पीडित भइरहेको छ। हामी चाहिँ सबैजना नै भनौँ न, हाम्रो घर परिवार सबैजना पीडित छौँ होइन। हामी चाहिँ अब किन पीडित छौँ, कसरी पीडित छौँ, किन दुखी छौँ भन्ने कुरा त तपाईँहरूले हेर्दै आउनुभएको छ होला भिडियो होइन। हेर्दै आउनुहुनेहरूलाई त थाहा पनि छ होइन। नहेर्नुहुनेलाई चाहिँ फेरि पनि भन्दैछु म होइन। नयाँ साथी जोडिनुहुन्छ कोही कोही साथीहरू त होइन, उहाँहरूलाई थाहा नहुन सक्छ होइन। त्यही भएर म फेरि पनि भन्दैछु, हाम्रो बाबाले हामीलाई छोडेर जानुभएको चाहिँ आज 7 दिन भइसक्यो होइन। अस्ति हामीदेखि टाढा हुनुभएको चाहिँ, हामीदेखि टाढा नभए पनि हामीलाई छोड्नु भएको चाहिँ हाम्रो बाबाले हिजो अस्ति माघको 8 गते हो होइन। अनि हामीदेखि अब सदाको लागि होइन, 8 गते रातभरि चाहिँ जस बाबाको अनुहारहरू हेर्न पाइयो, बाबाको शरीर हामीसँगै थियो होइन। 9 गतेबाट चाहिँ हाम्रो बाबा चाहिँ एकदमै टाढा, एकदमै कहिल्यै नदेखिने गरी होइन, एकदमै सदाको लागि हामीसँग बिदा भएर जानुभयो होइन। हामी सबै परिवारलाई छोडेर जानुभयो होइन। यत्रो ठुलो परिवार थियौँ, हाम्रो बाबा छोराछोरीहरू यत्रोजना थियौँ हामी होइन। छोराछोरी, बुढी भनौँ न, आमा सबैजना थियौँ र छोडेर जानुभयो बुवाले। सबैजना नि हामी त ठुलो परिवार हो नि त, हाम्रो तुम्बा तुम्मा फुपू फुपाजुहरू सबैजना यत्रो ठुलो परिवारमा होइन। हाम्रो बाबा चाहिँ हामीदेखि एकदमै टाढिनु भयो होइन। एकदमै दुःख लागिरहेछ, एकदमै दुःख लागिरहेछ, चित्त बुझिरहेको छैन होइन। के गर्नु होइन, जति सम्झ्यो त्यति नै चित्त बुझ्दैन होइन। हाम्रो बाबाले चाहिँ अब हाम्रो लागि कति दुःख गर्नुभयो होइन, छोराछोरीको लागि कति दुःख गर्नुभयो, खाइ नखाइ हामीलाई पाल्नु टाल्नु भयो होइन। तर हाम्रो बाबाको लागि हामीले हाम्रो बाबाले चाहिँ हाम्रो अब कमाइ तमाइ केही खानु पाउनु भएन क्या, केही खानु पाउनु भएन होइन। हाम्रो कमाइ दमाइ भई केही खानु नपाई, हाम्रो बाबाले सुख नै नपाई भनौँ न। बाबाको चाहिँ सुखको दिन नै हाम्रो बाबा चाहिँ हामीदेखि टाढा हुनुभयो होइन। धेरै दुःख भएन, सुख नै पाउनु भएन क्या, एकचोटि पनि सुख पाउनु भएन होइन। काम गरिराख्ने मान्छे, हट्टाकट्टा मान्छे होइन, हामीदेखि एकदमै टाढा जानुभयो होइन। त्यही बेला पनि बाबाको याद आइरहेको हुन्छ होइन, जति बेला पनि बाबाकै झझल्को आउँछ होइन। यस्तै रहेछ होइन। अब सबैजनाले सम्झाउनुहुन्छ, संसारको रीतै यस्तै हो भन्नुहुन्छ, र पनि चित्त बुझ्दैन क्या। हुनु त अब एक दिन सबैजनाले मरिन्छ होइन, मर्न त, तर पनि चित्त नबुझ्ने क्या, चित्तै नबुझ्ने क्या। सम्झेर सम्झेर ल्याउँदा पनि चित्तै बुझ्दैन क्या, एकदमै चित्त नबुझ्ने क्या, एकदमै एकदमै गाह्रो हुन्छ क्या जतिखेर पनि अब होइन। हाम्रो बाबाको एकदमै सुखको दिन नै हामीदेखि एकदमै टाढिनु भयो क्या। बाबालाई अब हामीले पनि अब सपना बुनेको हुन्छौँ होइन, सपना बुनेका थियौँ बाबा आमाको लागि, तर सपनाहरू एउटै पनि पुरा भएन क्या।
कति सपनाहरू पुरा पनि भएन होइन। अनि त्यसपछि अब म त बिहे गरेको छोरी चेली मान्छे होइन, छोरी मान्छे। मेरो बाबालाई बिचरा छोरीको घर जाने रहर पनि थियो होला होइन, त्यो रहरहरू पनि पुरा भएन। एकचोटि पनि अब हाम्रो घरको मेरो घरमा पाइला टेक्नु भएन होइन। मेरो बाबाले चाहिँ सम्झी सम्झिना पनि देख्नु पाउनु भएन। त्यसमा पनि एकदमै दुःख लाग्छ होइन। मेरो घरमा पाइला पनि टेक्नु भएन क्या। मेरो छोरीको घर यस्तो थियो, यहाँ यस्तो, मेरो छोरीको घर यस्तो रहेछ भनेर पनि देख्नु पाउनु भएन होइन। अब मेरो घर त भिन्नमा भनेर थाहा छ बाबालाई, एकचोटि पनि पाइला नटेकिकन जानुभयो होइन। मैले पनि मेरो बाबाको लागि सपनाहरू, अब बाबा आमाको लागि सपना बुनिरहेको हुन्छौँ नि हामी पनि होइन। त्यो सपनाहरू पनि पुरा भएन होइन। ती सपना कति सपना बोकेको थिएँ क्या, त्यो सपनाहरू एउटै पुरा भएन। सम्झिँदै चित्त बुझ्दैन होइन, सम्झिँदाखेरि चित्तै बुझ्दैन क्या, चित्तै नबुझ्दो भइरहेछ होइन। यस्तो यस्तै छ प्राय प्राय मेरो बाबाको बारेमा होइन। मैले पहिल्यैदेखि भन्दै आएको छु, के भएर यस्तो हुनुभयो, किन यस्तो हुनुभयो, कसरी यस्तो हुनुभयो भनेर चासो गर्नु भइरह होला होइन। अनि पहिल्यैदेखि भिडियो हेर्दै आउनुहुनेहरूलाई त थाहा पनि छ होइन, मैले भिडियोहरू बनाइ नै रहेको थिएँ। पुरानो साथीहरूलाई चाहिँ थाहा छ होइन, नयाँ साथीहरूलाई थाहा छैन, त्यही हो। छोराछोरीको अब सबैभन्दा ठुलो छोरी चाहिँ म थिएँ होइन। मेरो बाबाको फर्स्ट सन्तान ठुलो छोरी। तर मैले केही पनि गर्न सकिनँ क्या, न मेरो बाबालाई मेरो कमाइ खुवाउन सकेँ, न के सकेँ होइन। मेरो बाबाले यत्रो छोराछोरीको एउटै कमाइ नखाई जानुभयो क्या। यत्रोजना छोराछोरी थियौँ, 6-7 जना छोराछोरी थियौँ होइन, एउटैको कमाइ पनि खानु भएन क्या, एउटै कमाइ पनि खानु नपाई मेरो बाबा चाहिँ जानुभयो क्या। एउटैको कमाइ चाहिँ खानु पाउनु भएन भनौँ न। हामीदेखि धेरै टाढामा जानुभयो। दुःखै दुःखमा मेरो बाबाको, दुःखै दुःखमा मेरो बाबाको जीवन बितिरहेको थियो होइन, दुःखै दुःखमा जानुभयो। अनि एकदमै छिटो जानुभयो क्या मेरो बाबा चाहिँ, एकदमै छिटो जानुभयो होइन। त्यही सम्झ्यो त्यति नै चित्त बुझ्दैन होइन। भिडियो चाहिँ किन बनाइरहेको छु भन्दा चाहिँ एकदमै मेरो चाहिँ दुःख सुखको साथी जस्तै लाग्छ क्या, फोन पनि मोबाइल पनि होइन। अनि दुःख बिसाउने चौतारी जस्तो पनि लाग्छ। त्यही भएर मैले चाहिँ भिडियोहरू कन्टिन्यू गरिरहेको छु, बनाइरहेको छु होइन। अनि कति कुरा होइन, यो आफू इमोसनल भएकोहरू चाहिँ म यसरी सामाजिक सञ्जालहरूमा नफैलाउँ भन्छु होइन। बोल्दा बोल्दै आफै इमोसनल भइन्छ होइन, त्यसको लागि पनि एकदमै क्षमा छु, एकदमै माफी माग्छु होइन तपाईँहरू मार्फत। यस्तै हुँदो रहेछ। पहिला पहिला मैले एकदमै त्यो सामाजिक सञ्जालहरूमा यस्तो देख्थेँ होइन, अब यस्तो लाग्थ्यो क्या, अब जब आफूलाई पर्छ अनि थाहा हुँदो रहेछ। अब त्यो सामाजिक सञ्जालमा चाहिँ किन यसरी अब रुको होला, आँसु देखाएको होला, कसरी रुनु आएको, किन यस्तो भएको, त्यस्तो लाग्थ्यो भनौँ न, लाग्थ्यो मनमा नै। तर अब अहिले चाहिँ आफैलाई परेर थाहा भयो कि सामाजिक सञ्जालमा होइन बोल्दा बोल्दै आफै यसरी इमोसनल हुँदो रहेछ होइन, यस्तै छ। अनि जे जस्तो भए पनि म चाहिँ अब आफ्नै साथी जस्तो लाग्छ क्या, अब आफ्नो दुःख सुख बिसाउने साथी जस्तो लाग्छ फोन। त्यही भएर चाहिँ मैले एकदमै यो भिडियोहरू बनाइरहेको छु होइन, यस्तै छ। अनि त्यही हो होइन, अबदेखि हाम्रो बाबाको अनुहार पनि देख्न पाइँदैन होइन। बाबाको अनुहार बोली चाली नसुनेको आज 7 दिन भइसक्यो होइन। त्योभन्दा अगाडि त अब यसो बाबालाई देख्न पाइन्थ्यो, बाबाको खुट्टाहरू, बाबाले खुट्टा चाहिँ फेरि उयो क्या तलमाथि यसरी गरिदिइराख भनेर यसरी हातले उहाँले सिकाउनुहुन्थ्यो क्या, त्यस्तो गरिन्थ्यो होइन। त्योभन्दा अगाडि हस्पिटलतिर। अब अहिले त त्यो पनि छैन क्या, बरु त्यस्तै गरिराख्नु पाए पनि हुन्थ्यो क्या। अहिले त त्यो पनि छैन, अहिले त त्यो पनि छैन। हाम्रो बाबा सधैँको लागि टाढिनु भयो होइन। अहिले त त्यो पनि गर्न पाइँदैन क्या। हात खुट्टाहरू चलाइदेऊ भन्नुहुन्थ्यो। अनि बाबाले एउटै प्रश्न गर्नुहुन्थ्यो सधैँ होइन, भन्थ्यो नि त त्यहाँभित्र अब आइसियुभित्र टाइम टाइममा छिराउँथ्यो। अनि छिरेको बेला सुपहरू खुवाउनु गएको बेला बाबा जसरी पनि यो खानु, डक्टरले ठिक हुन्छ, जाति हुन्छ, राम्रो हुन्छ, बिस्तारै ठिक हुन्छ अरे भनेको छ भनेर भन्थेँ बाबालाई होइन। बाबाले एउटै प्रश्न गर्नुहुन्थ्यो क्या, बाबालाई खुट्टाको टेन्सन थियो होइन। बाबा लड्ने बित्तिकै चाहिँ खुट्टा नचलेको नि त, अनि बाबालाई चाहिँ खुट्टाको टेन्सन थियो। अनि यो खुट्टा चल्दैन अरे के भन्दैछ यसरी क्या इसाराले, यो खुट्टा के भन्दैछ यसरी खुट्टा देखाएर यो खुट्टा के भन्दैछ भनेर यसरी इसाराले देखाउनुहुन्थ्यो क्या। भोलि त अब बन्द भएको थियो होइन। अनि त्यतिखेर पनि मैले बाबालाई भनेको थिएँ चल्छ अरे बाबा पछाडि भन्थेँ क्या। अब त्यो बेलामा पनि एकदम मन कठोर बनाएर होइन, अब रुनु आइहाल्थ्यो त्यो त्यस्तो गरेको देख्दा भनेको सुन्दा होइन। रुनु आउँदा पनि अब एकदमै मन कठोर मन बलियो बनाएर बाबालाई भन्थेँ ठिक हुन्छ अरे बाबा, बिस्तारै ठिक हुँदै जान्छ अरे भनेर बाबालाई सम्झाउँथेँ होइन। चल्दैन भनेर त हामीलाई थाहा थियो, थाहा हुँदा हुँदै पनि मैले बाबालाई त्यसो भन्थेँ, बाबाको अझै पनि आँट हिम्मत होस्, बाबालाई केही नहोस् भनेर क्या। अनि यस्तो हुन्छ होला भनेर सोचेको पनि थिइनँ होइन। विलचेयरसम्म त बस्न सक्नुहुन्छ होला भनेर सोचिरहेको थिएँ, त्यो पनि भएन क्या, त्यो पनि भएन, त्यति पनि भएन क्या। भगवान्ले हामीलाई के साह्रो नहेरेको होइन। विलचेयरसम्म बस्ने बनाइदिएको भए पनि हुन्थ्यो क्या। विलचेयरसम्म बस्ने भइदिएको भए पनि चित्त बुझ्थ्यो नि, त्यति पनि भएन। अनि हाम्रो लागि भगवान् भएको कि नभएको भन्नु। बहिनी पनि त्यस्तो होइन, बाबा पनि त्यस्तो। यस्तै रहेछ जिन्दगीमा होइन। सबैको हुन त आफ्नो भोगाइ होला, तर हामीलाई चाहिँ एकदमै हामीलाई परेको जस्तो भोगाइ चाहिँ कोही कसैलाई परेको छैन होला जस्तो लाग्छ होइन। तर सबैजनाको आफ्नो भोगाइ होला, तर आफूलाई चाहिँ यस्तो लाग्दो रहेछ क्या यो बेलामा। हाम्रो बाबाले चाहिँ यो जोतेर छर्नु भएको तोरी होइन, यसरी फलिरहेको छ, सप्रिरहेको छ होइन। योहरू सम्झिँदा साँच्ची नै सपना हो कि विपना भइरहेछ क्या। एकदमै त्यस्तो हुँदो रहेछ क्या मनमा चाहिँ, एकदम सपना हो कि विपना जस्तो लाग्दो रहेछ क्या। तोरी पाक्ने बेला भइसक्यो होइन। यो पाकेको तोरीको तेल पनि खानु नपाइकन हाम्रो बाबा चाहिँ एकदमै भगवान्को प्यारो हुनु जानुभयो होइन।
आफूले परिश्रम गरेको, मेहनत गरेको, दुःख गरेको पनि खानु नपाइकन जानुभयो क्या हाम्रो बुवा। हाम्रो बुवा चाहिँ यही बाख्राहरूको लागि घाँस काट्नु चढ्नु भएको थियो होइन।